प्रस्तुत छ भाद्र महिनाको 11 गते शनिबारको दैनिक राशिफल।
जय शम्भो, जय सूर्यदेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2079 साल भाद्र महिनाको 11 गते शनिबार, तदनुसार इस्वी सम्वत 2022 अगस्त महिनाको 27 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज स्नान दानका लागि औँसी, हलो बार्ने दिन, कुशी औँसी, गोकर्ण स्नान, बाबुको मुख हेर्ने दिन र मोती जयन्ती समेत रहेको छ भने भोलि गुला धर्म समाप्ति रहेको छ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको औँसी तिथि दिउँसो 1:13 रहनेछ। त्यस पछाडि शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र मघा बेलुका 9:07 रहनेछ। त्यस पछाडि पूर्व फाल्गुनी लाग्नेछ। विष्कुम्भादि योगमा शिव योग रात्रि 3:51 रहनेछ। त्यस पछाडि सिद्धि लाग्नेछ। आनन्दादि योगमा पद्मयोग कर्ण किमस्तुग्न रात्रि 1:44 रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा पनि सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:40 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:28 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बार्सुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ, अगाडि बढ्न सक्नुहुन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:52 देखि 10:28 रहनेछ। यमगण्डकाल मध्याह्न 12:04 देखि दिउँसो 1:40 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:16 देखि 8:52 रहनेछ। लाभ समय दिउँसो 1:44 देखि 3:21 रहनेछ। अमृत समय दिउँसो 3:16 देखि 4:53 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:29 देखि 7:53 रहनेछ। शुभ समय बेलुका 9:16 देखि 10:40 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:41 देखि मध्यरात्रि 12:04 रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिन उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै सिंह राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। सिंह राशिमा चन्द्रमा ग्रह सँगसँगै सूर्य ग्रहको युक्ति पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा बुध ग्रह, चन्द्रमादेखि तृतीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा बृहस्पति ग्रह, चन्द्रमादेखि नवम भावमा राहु ग्रह, चन्द्रमादेखि दशम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा शुक्र ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन एकदमै शुभ कारक मान्न सकिन्छ, जसका प्रभावले गर्नाले ज्ञान विज्ञानका क्षेत्रमा विशेष मन अभिरुचि रहनेछ। तपाईले चालेका कदमहरूमा
परिवारजनको साथ सपोर्ट आज राम्रो मिल्नेछ। पारिवारिक सद्भाव कायम रहने खाले आजको दिन मान्न सकिन्छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। मान, इज्जत, पद प्रतिष्ठाका दृष्टिले समेत आजको दिन विशेष शुभ कारक मान्न सकिन्छ। तपाईलाई धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। त्यस्तै गरी आजको दिनमा पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। त्यस्तै मन, वचन र कर्मको तालमेल मिल्नेछ। नयाँ क्षेत्रमा आबद्ध रहने खाले आजको दिन मान्न सकिन्छ। र त्यस्तै आज तपाईलाई जुन चिजहरू काम कार्यहरू गर्न मन लागेको छ अलिअलि बुझ्नुहोला अनि अगाडि बढाउनु होला। कता कताबाट तपाईलाई धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्ने, जो व्यक्तिको तपाईले आशै गर्नुभएको छैन ती व्यक्तिहरू पनि साथ समर्थनमा आउने सम्भावना देखिन्छ। त्यस्तै गरी आजको समयमा आफूभन्दा साना जस्तो कि सन्तान पक्षको अथवा भाइ बहिनीहरूको पनि तपाईलाई रेखदेख मिल्ने, ती व्यक्तिहरूले पनि साथ समर्थनमा उत्रने सम्भावना देखिन्छ। धार्मिक गतिविधिमा तपाईको संलग्नता पनि रहनेछ। गरेका क्रियाकलापहरूबाट आत्मसन्तुष्टि मिल्नेछ। सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा नेतृत्व गर्न पाइनेछ। सामाजिक काम कार्यबाट जस मिल्ने खाले आजको अवधि पनि रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र आज प्राज्ञिक क्षेत्रमा विशेष ध्यान जाने खाले समय रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिकेर प्रयोग गरेर अनि धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने, आफ्ना काम कार्यहरूलाई सहज ढङ्गले पूर्ण गर्न सकिने खाले समय रहेको छ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। नेतृत्व गणको प्रिय पात्र पनि भइनेछ। विश्वसनीय काम कार्य गर्न सकिनेछ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आजको समय अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्गका लागि विशेषतः आजको दिन अति उत्तम मान्न सकिन्छ। जब पञ्चम भावमा नै चन्द्रमा ग्रह रहन्छ, नयाँ नयाँ टेक्निकहरू सिक्न पाइने, सिकेका कुराहरूलाई चिरस्थायी रूपमा स्मरणमा राख्न सकिने जस्ता शुभ पक्षहरू देखियो। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू धेरै व्यक्तिको विश्वासको पात्र बनिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आज धेरै अपेक्षा नगर्नुहोस्, मध्यमप्रद रहनेछ। तर गरेको लगानी, गरेको सम्झौताबाट तपाईलाई दीर्घकालीन रूपमा फाइदा हुनेछ। त्यसकारणले आज नवीन लगानी, नवीन सम्झौतातर्फ अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य गडबड, सामान्य उतार चढाव त आउन सक्दछ र पनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। धैर्य गर्ने बानीको विकास हुनेछ भने कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू आज नवीन कदम चाल्ने खाले समय रहेको छ। नवीन क्षेत्रमा संलग्न नवीन काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ मेष राशि जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू दिन थोरै कमजोर छ, अलिकति तपाईँ सतर्क रहेर मात्र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग नै के विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र मान्यजनको तपाईँले आदर सत्कारमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि टाढिने, तपाईँबाट ठुसिने जस्ता कुराहरू पनि रहन सक्दछ। अलिकति सतर्कता अपनाउन जरुरत देखिन्छ। र आजको दिनमा तपाईँले नवीन कदम चाल्ने, नवीन क्षेत्रको प्रवेश गर्ने, नवीन सम्झौता गर्ने गर्नुभयो भने त्यसबाट त्यति राम्रो परिणाम आउने अवस्था देखिँदैन, अझ समस्याहरू बढ्ने सङ्केत देखिन्छ। हतारमा निर्णय गर्ने, हतारमा काम कार्यको जिम्मेवारी लिने र पछि गएर अनि पछुताउनु पर्ने अवस्था रहन सक्दछ। संयम त अपनाउनु होला। नयाँ काम कार्यको थालनी भन्दा पनि तपाईँले आजको दिनमा विशेषतः पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक तपाईँले अवलोकन गर्नुहोस्, एकपटक स्मरण गर्नुहोस् अनि ती काम कार्यहरूमा नै निरन्तरता लाग्नुहोस्।
दैनिक काम कार्यहरूमा नै व्यस्त रहने गर्नुहोस्, त्यसमा पनि सफल बन्न सक्नुहुनेछ। पारिवारिक रूपमा पनि कलहको वातावरण सिर्जना हुन सक्दछ। त्यति सुख सन्तोष मिल्ने अवस्था आज देखिँदैन, असन्तुष्टि पनि ज्यादा हाबी हुनेछ। तपाईँले त्यसलाई पनि मिलाएर अगाडि बढ्न आवश्यक देखिन्छ। मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्, तपाईँलाई कमजोर भएको मौका उठाउन सक्दछन्। त्यसकारणले गोपनीयतामा पनि ध्यान दिनुहोला र तपाईँका सहयोगीजनहरूसँग, तपाईँलाई जो जो व्यक्तिहरूले साथ सपोर्ट दिन्छन् ती व्यक्तिहरूसँग एकदमै नम्र व्यवहार गर्न पनि आज आवश्यक देखिन्छ। तपाईँको रुष्ट भावनाले गर्नाले धेरै व्यक्तिहरू टाढिने सङ्केत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चतुर्थ भावमा चन्द्रमा ग्रह छ, थोरै अल्छीपना हाबी रहन सक्दछ। तपाईँ जागरुक बन्नुहोला, आज अल्छी गरेर नबस्नुहोस्। पढाइलाई तपाईँले अलि बढी समय दिन आवश्यक देखिन्छ। अरू बाहिरी कुराहरूमा ध्यान जाँदाखेरिमा अध्ययन कमजोर बन्न सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। अलिकति सतर्क, अलिकति संयम रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, नयाँ लगानी नगर्नुहोस्। ग्राहकसँग तपाईँले एकदम मिठास बोलीद्वारा ती व्यक्तिहरूलाई प्रभावमा पार्ने प्रयास गर्नुहोला र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही तपाईँलाई मनमुटाव रहने सङ्केत देखियो, संयम रहनु, सजग रहनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि उत्तिकै रूपमा कटुपन उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै नम्र बन्न आवश्यक देखिन्छ। दाम्पत्य सम्बन्ध भने केही उतार चढाव रहे तापनि साथ सपोर्ट राम्रो पाउने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नुहोला। पहिला चालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनै काम कार्यहरूमा दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा उत्कृष्ट मान्नु पर्दछ। पराक्रम बढेर जानेछ। काम गर्ने कला, काम गर्ने क्षमतामा वृद्धि विकास हुने खाले समय रहेको छ। जब तृतीय भाव पराक्रम भावमा नै चन्द्रमा ग्रह रहन्छ, काम गर्ने दक्षतामा वृद्धि विकास हुने, नयाँ टेक्निक प्रयोग गरेर आयदरलाई बढाउन सक्नुहुनेछ। सँगसँगै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दाबन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय मान्न सकिन्छ। आज गरेको सम्झौता, आज चालेको कदमबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सकिनेछ। प्रियजनसँग जम्का भेट हुनेछ, जसका कारणले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी आज मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने संकेत देखिन्छ। सौदरका व्यक्तिहरूसँग पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत पनि देखिन्छ। मान्यजनको आशीर्वाद प्राप्त हुनेछ भने साथी सङ्गीसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। तपाईँका अप्ठ्यारा परिस्थितिहरू, अघिल्ला दिनहरू देखिएका विवादित कृत्यहरूमा तपाईँका साथीभाइहरूले राम्रो साथ समर्थन दिनेछन् र सद्गति सद्बाटो तपाईँलाई देखाउनेछन्। त्यसकारणले ती कमजोरी पक्षहरूलाई पनि तपाईँले सुधारेर आफू बलियो भएर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। काम कार्यको अलावा तपाईँ अन्य काम कार्यहरू अथवा क्रियाकलापहरूमा पनि संलग्न हुन पाउनुहुनेछ। दैनिक कृत्यहरूको अलावा यी क्रियाकलापहरूमा पनि भाग लिँदाखेरिमा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने, आफ्नो नाम वर्चस्व स्थापित गर्न सकिने खाले आजको दिन रहेको छ। समग्रतामा मिथुन राशि जनहरू पराक्रम भाव भनेको हातको भागमा चन्द्रमा छ। तपाईँले जति क्रियाकलाप गर्नुहुन्छ, जति तपाईँ क्रियाशील रहनुहुन्छ, त्यही अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले आज अल्छी नगर्नुहोस्, समयको बर्बादी नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुन्छ, नयाँ टेक्निक सिक्न पाउनुहुन्छ। सिकेका कुराहरूलाई निरन्तर रूपमा तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिलाई तपाईले सन्तुष्टि दिलाउन सक्नुहुनेछ। काम कार्य गरेर हाकिमलाई अथवा नेतृत्वगणलाई तपाईले खुसी तुल्याउन सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तृतीय भावको चन्द्रमा ग्रहले तृतीय धन सम्पत्ति भन्ने फल मिल्ने भएको हुनाले उत्कृष्ट नतिजा हात लाग्नेछ। पहिला गरेको दुःख, पहिला गरेको लगानीको राम्रो आय तपाईलाई हुनेछ भने आज गरेको सम्झौता, आज गरेको लगानीबाट पनि उत्तिकै रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि त्यस्तो आज उतार चढाव रहने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा कमी कमजोरी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि नवीन जिम्मेवारी बन्ने समय रहेको छ। आज चालेका कदमबाट पछिसम्म तपाईले त्यसले लाभ दिने अथवा त्यसलाई प्रयोग गरेर उन्नति प्रगति गर्न सकिने संकेत देखिन्छ। अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिन थोरै कमजोर र धेरै लाभदायक रहेको छ। अब त्यसलाई कसरी बुझ्ने त? जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, अल्छीपना, काम कार्यहरू गर्नका लागि ढिला सुस्ती ती कुराहरू देखिन्छ। पछि गरौँला नि, भइहाल्छ नि भन्दा भन्दै महत्त्वपूर्ण मौका गुम्न सक्दछ। अलिकति जाँगरिलो बनेर काम कार्यमा अग्रसरता जनाएर अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। र द्वितीय भाव भनेको धनस्थान, जसका प्रभावले गर्नाले धन सम्पत्ति धन दौलत जोड्न सकिने, आर्थिक क्रियाकलापबाट तपाईलाई लाभ मिल्ने सङ्केत पनि देखिन्छ। र अचल वस्तु हेरिने भाव, अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहार मिठासपन रहनेछ, जसका कारणले गर्नाले अघिल्ला दिनहरूमा देखिएको विवाद, अघिल्ला दिनहरूमा देखिएका असन्तुष्टिपनहरू तपाईका कम भएर जानेछन् र सन्तुष्टिपना देखा पर्नेछ। त्यस्तै गरी मानसिक क्षमताको वृद्धि विकास हुने खाले समय पनि हो र माङ्गलिक कृत्यमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। धार्मिक गतिविधिमा पनि मन एकदमै केन्द्रित रहनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर कुटुम्ब पक्षलाई अगाडि बढाएर आफ्ना क्रियाकलापहरूलाई निरन्तरता दिनुहोला। त्यसबाट तपाईँले निरन्तर रूपमा पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन सक्नुहुनेछ। त्यस्तै गरी छोटो चरितो तपाईँलाई रमाइलो यात्राको अवसर समेत जुट्ने अवस्था आजको दिनमा देखिन्छ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। सृजनशीलताको कदर हुने खाले समय पनि रहेको छ। आफ्ना काम कार्यहरूमा तपाईँ एकदमै दत्तचित्त भएर अगाडि बढ्नुहोला। समयले तपाईँलाई साथ दिनेछ। त्यति नहो, अल्छी नगर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्ग। विद्यार्थी वर्गका लागि आजको समय थोरै कमजोर छ। अल्छीपना ज्यादा अनि अध्ययनमा भन्दा अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादित कृत्यहरू आए तापनि त्यसलाई तपाईँले सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो खाले कला तपाईँमा आज विकास हुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिला गरेको लगानीको आर्जन लिन पाइने र आज गरेको सम्झौता, आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव त रहन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन नै देखिन्छ। बोलीद्वारा नै ती विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था थोरै अल्छीपना हाबी हुन सक्दछ। शारीरिक आलस्यता देखा पर्न सक्दछ। जाँगरिलो बनेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। कुनै पनि नयाँ आइडिया छ भने नयाँ कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ।
रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू दिन अति उत्कृष्ट छ। लामो समयदेखि रहेका विवादित कृत्य, लामो समयदेखि तपाईले गर्न नसकेका काम कार्यहरूलाई आज पहल गर्दाखेरिमा सामान्य पहलकै भरमा पनि काम कार्यहरू सम्पन्न हुने खाले सम्भावना देखिन्छ। आफ्नो राशिमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मान्यजनसँग, अग्रज व्यक्तिहरूसँग, ठूला व्यक्तिहरूसँग, विशिष्ट जनहरूसँग सहकार्य गर्ने, ती व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्ने खाले समय पनि रहेको छ। मित्रताको बन्धन एकदमै कसिलो रहनेछ। सँगसँगै स्वास्थ्य अवस्थामा देखिएको गडबडी स्वास्थ्य सामान्य बन्दै जानेछ आजबाट। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा समेत निकटताको योग देखिएको छ। आज तपाईमा आकर्षण शक्ति बढेर जानेछ। सहजै विपक्षीहरूलाई पनि आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्ताव र प्रेम प्रसङ्गको योग पनि आज देखिएको छ। दाम्पत्य सुख तपाईलाई आज मिल्नेछ। मान सम्मान र सँगसँगै दाम पनि हात लाग्ने खाले समय रहेको छ। आज तपाईँले चालेका कदममा धेरै व्यक्तिहरूले समर्थन दिलाउनेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ, जसका कारणले गर्नाले प्रशंसकहरू पनि आज थपिनेछन् र नयाँ ठाउँको भ्रमण, अवलोकन, अध्ययन गर्न पाउनुहुनेछ। एकै ठाउँमा बसेर धेरै क्षेत्रको ज्ञान लिन सक्ने क्षमता आज तपाईमा देखिएको हुनाले आज सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। काम गरेर देखाउने समय रहेको छ। प्रतिस्पर्धीलाई कमजोर बनाएर आफू अगाडि बढ्ने समय रहेको छ। अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, नयाँ नयाँ टेक्निकहरू सिक्न सकिनेछ, नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। लगनशील भएर अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर बढ्नेछ। पुराना सम्झौताहरूलाई तपाईले आजबाट कार्यान्वयन पनि गर्न सक्नुहुनेछ। समय उत्कृष्ट छ र तपाईका लागि हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही उतार चढाव थियो भने आजबाट सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्थामा गडबडी थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू डटेर अगाडि बढ्नुहोस्। आज तपाईँले जस्तो सुकै परिस्थिति आए तापनि आफ्ना कदमहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको समय थोरै कमजोर छ। तपाई अलिकति सावधान रहेर अगाडि बढ्नुहोला। काम गर्ने जोस जाँगर त बढ्छ, के गरौँ के गरौँ भन्ने चञ्चलता बढी हुन सक्दछ। त्यसलाई तपाईले नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौतातर्फ लगाउनु भयो भने त्यसले झन् तपाईलाई समस्या उत्पन्न गराउन सक्दछ। त्यस कारणले तपाईले आज काम गर्ने जोस जाँगर बढ्छ, त्यसलाई कसरी सही रूपमा अगाडि बढाउने त भन्दा पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई निरन्तरता दिनुहोला, पूर्ण गर्न सक्नुहुनेछ। तपाईको काम कदमको धेरै व्यक्तिले प्रशंसा गर्नेछन्। तर तपाई नयाँ क्षेत्रतिर प्रवेश गर्छु, नयाँ सम्झौता गर्छु भनेर अगाडि बढ्नुभयो भने धन र समयको मात्र नाश हुनेछ। त्यस्तै कन्या राशि हुने जनहरू आज विशेषतः यो 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफ्ना काम कार्यहरू एकातर्फ ओझेलमा पर्छन्। आफू भने अनावश्यक काम कार्यमा, अरूका काम कार्यहरूमा बढी धाउनु पर्ने सङ्केत देखिन्छ। एकदमै ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनसँग केही विवाद बन्ने सङ्केत पनि देखिन्छ। लगनशीलता देखाउनुहोला। बोली वचन व्यवहारमा संयमता र लचिलो बन्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी यो समयमा गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने, विपक्षीहरूले दुःख दिने सम्भावना पनि देखिएको हुनाले यो त आफ्नै मान्छे हो के अरे भनेर आफ्ना गोप्य कुराहरू नबताउनु होला। गोपनीयतालाई तपाईँले भङ्ग गर्न आज धेरै तरहबाट देखिने सम्भावना रहेको हुनाले गोपनीयतामा ध्यान दिनुहोला र आज तपाईँले एकदमै सेक्रेट रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला र विपक्षीहरूले तपाईँलाई प्रलोभन पनि देखाउन सक्दछन्, त्यसमा तपाईँ आफू नचुक्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि केही तपाईँले मिहिनेत बढी गर्नुभयो भने सिप सिक्न बुझ्न सक्नुहुन्छ। लगनशीलतापूर्वक अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झमेलाहरू आइलाग्न सक्दछ, त्यसकारणले आज नवीन कदम अथवा नवीन क्षेत्रको प्रवेश भन्दा पनि तपाईँले पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्नुहोस् र नेतृत्वगणलाई, हाकिम वर्गलाई तपाईँले एकदमै मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ र हतार नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव बन्न सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला। तपाईँको कठोर बोली त्याग्न आज आवश्यक देखिन्छ। स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले पहिला थालेका आरम्भ गरेका काम कार्यमा निरन्तरता दिनुहोस्, त्यसमा सफलता मिल्छ। तर आज नवीन सम्झौता अथवा नवीन कदम चाल्नुभयो भने क्षणिक भरमा नै घाटा, क्षणिक भरमा नै तपाईँ आलोचित बन्नुपर्ने सम्भावना देखिन्छ। त्यसलाई पनि ध्यान राख्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू उत्कृष्ट प्रकारको समय रहेको छ। एकादशी सर्वलाभो भन्ने भाले तपाईलाई आज चन्द्रमाको फल मिल्नेछ। तपाईको राशिबाट 11औं भावमा 11औं राशिमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको संकेत देखिन्छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन मित्र बनाउन सक्नुहुनेछ भने पुराना मित्रसँगको समेत तपाईलाई आज जम्का भेट हुनेछ, मिलन हुनेछ र तपाईले आज मनोरञ्जनात्मक क्रियाकलापमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। जब यो एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईले आँटे ताकेका काम कार्यहरू धेरै मात्रामा पुरा हुनेछन् र जति सोच्नुहुन्छ त्यति लामो समय लाग्ने छैन। काम कार्य आँट्नुहुन्छ, तत्कालै त्यसबाट प्रतिफल मिल्ने भएको हुनाले हर्ष बढ्नेछ। अझ काम गर्ने हौसला पनि तपाईलाई थपिने संकेत देखिन्छ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँग अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो अथवा केही खाले नकारात्मकता भएको थियो भने पनि त्यसलाई सुधारेर आफू लचिलो बनेर अगाडि बढ्ने खाले आजको समय रहेको छ। चातुर्यपूर्ण तपाईको बानी आज विकास हुनेछ। त्यस्तै गरी अर्थपूर्ण क्षेत्रमा समय व्यतीत गर्न पनि सकिनेछ र माङ्गलिक कृत्यमा सहभागी हुने मौका मिल्नेछ। सामाजिक काम कार्यबाट तपाईलाई सुख सन्तुष्टि मिल्नेछ भने नयाँ जिम्मेवारी प्राप्तिको योग समेत आज देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि एकदमै घनिष्ठ रहने संकेत देखियो। नवीन स्थान घुमफिर गर्ने तपाईले योजना बनाउनु भएको छ भने आज सफल बन्नेछ। नयाँ क्षेत्रको ज्ञान लिन पाउनुहुनेछ। एकै ठाउँमा बसेर आफूले धेरै क्षेत्रमा संलग्नता जनाउन सक्नुहुनेछ र वित्तीय कारोबारबाट विशेष लाभ उठाउने खाले आजको दिन रहेको छ। धैर्य गर्नुहोस्, सोच्नुहोस् अनि निर्णय लिनुहोस्, त्यो तपाईँको आज प्रभावशाली बन्न सक्दछ। विपक्षीहरू पनि तपाईँलाई आजको दिनमा साथ समर्थन दिन आउन बाध्य हुनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र मध्यम रहेको छ। धेरै फाइदालाई हेर्दाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। अध्ययनमा लगनशीलता दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। गरेका क्रियाकलापबाट तपाईले तपाईका सेवाग्राहीहरूलाई पनि चित्त बुझाउन सक्नुहुनेछ, नेतृत्व गर्नलाई पनि खुसी बनाउनुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट प्रकारको लाभ मिल्नेछ। सोध्दै नसोचेका तपाईका कारोबार हुनेछन्। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%।
पारिवारिक सम्बन्धमा थोरै मनमुटाव रहे तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी तुला राशि हुने जनहरूको आजको दिनमा स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जाने सङ्केत देखिन्छ भने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सम्भावना देखिन्छ। पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू आजको दिनमा तपाईँको राशिबाट कर्म भावमा दिनभरि नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा तपाईँले कुनै पनि अदल बदल चाहनु भएको छ भने आज पहल गर्दा त्यो कुरा सम्पन्न हुन सक्दछ। तपाईँले चिताएको काम कार्यहरू पूर्ण हुन सक्दछ। अगाडि बढ्नुहोला। सँगसँगै नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। चालेका कदमहरूमा तपाईँलाई अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूको साथ समर्थन मिल्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मातापिताको सहयोगबाट तपाईँले कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै जब कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, वाहन सुख मिल्नेछ अनि प्रियजनसँगको राम्रो जम्का भेट हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। मानसिक क्षमताको कदर हुनेछ भने यो समयमा सामूहिक गतिविधिलाई पनि अगाडि बढाउँदाखेरिमा तपाईँलाई राम्रै हुनेछ, मान सम्मान मिल्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। काम गरेर देखाउने समय रहेको छ। निरन्तर रूपमा आफ्ना काम कार्यहरूमा तपाईँले निरन्तरता दिनुहोला, अभ्यासरत रहनुहोला। तपाईँको समय शुभ छ। आज थालेका आज आँटेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदम सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू उत्कृष्ट प्रकारको समय रहेको छ। तपाईँलाई सुख सन्तोष मिल्नेछ। गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने नेतृत्वगण अग्रज व्यक्तिहरूलाई खुसी तुल्याउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजबाट सम्बन्ध एकदमै निकट बन्ने अवस्था देखियो। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो, स्वास्थ्य कमजोर भएको थियो भने आजबाट स्वास्थ्य पनि सामान्य बन्दै जाने सङ्केत देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले आज चालेका कदम, आज गरेको प्रस्ताव धेरै व्यक्तिहरूले मन पराउनेछन् र साथ सपोर्ट दिनेछन्। अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू आजको दिन तपाईँको लागि अध्यात्मतर्फ मन केन्द्रित रहने खाले समय रहेको छ। धार्मिक सांस्कृतिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी काम कार्यमा संलग्नता जनाइनेछ। त्यस्तै गरी कल्याणकारी काम कार्य गर्न पाउँदाखेरिमा मन आनन्दित पनि रहनेछ। आज तपाईँले आफ्ना व्यक्तिगत काम कार्यहरू कम अगाडि बढाउने र सामूहिक गतिविधिहरू, पार्टनरसिपमा काम कार्यहरू बढी गराउने गर्न आवश्यक देखिन्छ। बढी रूपमा तपाईँले अगाडि बढाउन आवश्यक देखिन्छ। त्यो गर्नुभयो भने त्यसको नेतृत्व पनि गर्न पाइने, सँगसँगै मान, इज्जत, पद प्रतिष्ठा र दाम पनि कमाउने खाले दिन रहेको छ, निरन्तर रूपमा अगाडि बढ्नुहोला। र अघिल्ला दिनहरूमा स्वास्थ्य कमजोर थियो, आजबाट स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ टेक्निक प्रयोग गरेर तपाईँले आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। भाग्यस्थानमा रहेको चन्द्रमा ग्रह छ, तपाईँलाई थोरै उतार चढाव त आउँछ, थोरै सङ्घर्ष त गर्नुपर्छ र पनि त्यसबाट राम्रो परिणाम मिल्ने खाले आजको अवधि रहेको छ। मान्यजन, गुरुजन ती व्यक्तिहरूको वचन नकाट्नुहोला। ती व्यक्तिहरूले जे तपाईँलाई परामर्श दिन्छन् त्यसमा निरन्तर अगाडि बढ्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। सँगसँगै यो समयमा तपाईँलाई सद्विचारको उदय पनि हुनेछ, सद्व्यक्तिसँग सङ्गत पनि गाँसिनेछ भने सँगसँगै क्रियाशीलता, दक्षताको पनि वृद्धि विकास हुनेछ। सद्मार्गमा लाग्नका लागि तपाईँलाई धेरै व्यक्तिहरूले प्रेरणा पनि दिनेछन्। तपाईँले ती व्यक्तिहरूले बताएको बाटो सोचेर विचार गरेर अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। जब नवम भावमा चन्द्रमा ग्रह रहन्छ, विद्यार्थी वर्गका लागि दर्शन, धर्म र प्राज्ञिक क्षेत्रमा विशेष उन्नतिदायक समय, विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिका लागि आजको दिन अति उत्कृष्ट छ। तपाईँ धनुराशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव त आउँछ, थोरै सङ्घर्ष त गर्नुपर्छ, त्यसमा पछि नहट्नुहोस्, निरन्तरता तपाईँले जारी राख्नुहोस्, अन्ततः सही परिणाम आउँछ। त्यसबाट पछिसम्म तपाईँले धेरै व्यक्तिको सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै आयको अपेक्षा नगर्नुहोस्, मध्यम प्रकारको आय हुनेछ, तर गरेको लगानी, आज गरेको सम्झौताबाट पछि भने राम्रो लाभ उठाउन सक्नुहुन्छ। पछिका लागि जग बसाल्ने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा थोरै उतार चढाव, थोरै मनमुटाव त हुन्छ र पनि दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो सिप क्षमता प्रदर्शन गर्दै धेरै व्यक्तिहरूलाई तपाईँले प्रभावित तुल्याउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिन अलिक कमजोर छ। अष्टम भावमा दिनभरि नै चन्द्रमा ग्रह रहन्छ। कता कता के गरौँ भने मनभित्र धेरै चञ्चलता त देखिन्छ र पनि तपाईँले आज नवीन क्षेत्रको प्रवेश अथवा नवीन सम्झौता गर्नुभयो भने त्यसबाट तत्कालै घाटा बेहोर्नुपर्ने, तत्कालै आलोचित बन्नुपर्ने सम्भावना देखिन्छ। त्यस कारणले अलि धैर्यता राख्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईँलाई गलत फाइदा उठाउन सक्दछन् तपाईँलाई प्रयोग गरेर, त्यस कारणले त्यसतर्फ समेत ध्यान दिनुहोला, गोपनीयतामा ध्यान दिनुहोला र तत्कालै झट्टै अरू व्यक्तिहरूको आज तपाईँ विश्वासमा पनि नपर्नुहोला। अपरिचित व्यक्तिको, विपक्षीहरूको विश्वासमा पर्दाखेरिमा घाटा बेहोर्नु पर्ने, केही आलोचित बन्नुपर्ने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। मान्यजनसँग थोरै केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। त्यस्तै गरी स्वास्थ्यमा पनि आहार विहारमा ध्यान दिनुहोला। काम काम भन्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। त्यस्तै गरी तपाईँले आज अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई एकपटक अवलोकन गर्नुहोस् र कम बोल्ने तिनै काम कार्यहरूमा निरन्तरता दिँदाखेरिमा सफलता मिल्नेछ। नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, टाढाको यात्रा, यी कुराहरूलाई आज रोक्नु नै उचित हुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा कता भनाइ खानु पर्दछ कि भन्ने सम्भावना पनि देखिएको छ। सहयोग गरिरहेका व्यक्तिहरूले पनि आज तपाईँलाई त्यति वास्ता गर्ने छैनन्। तपाईँको आज अलिक कमजोर समय चलिरहेको हुनाले तपाईँले आज नवीन प्रयास गर्छु अथवा नवीन क्षेत्रको प्रवेश गर्छु भनेर नहतारिनुहोस्। यो कमजोर पक्षमा आफ्ना दैनिक दिनचर्यामा कम बोल्ने र व्यस्त रहने गर्नु बुद्धिमानी हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि तपाईँ लगनशील भएर अगाडि बढ्न सक्नुभयो भने, निरन्तरता दिन सक्नुभयो भने नयाँ चिज सिक्न पाउनुहुन्छ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर त राम्रै हुन सक्दछ, तर तपाईँले आज गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल नमिल्ला। विपक्षीहरूले त्यसमा कता कता तपाईँलाई कमजोरी बनाउने सङ्केत पनि देखिन्छ। तत्कालै प्रतिफल मिल्छ भनेर तपाईँलाई लोभ देखाउने र आर्थिक कमजोरी बनाउने सम्भावना देखिन्छ। त्यस कारणले नवीन लगानी नगर्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ, आरबिआरमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम नचाल्नुहोस्। पहिला चालेका कदमलाई निरन्तरता दिनलाई भने यो समयले त्यस्तो धेरै प्रभाव तपाईँलाई पार्दैन। समग्रतामा हेर्दा समय कमजोर छ, आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहनुहोला। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ दुवासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू आकर्षण शक्ति बढेर जानेछ। सहजै तपाईँले विपक्षीहरूलाई अथवा तपाईँको विरोध गर्ने व्यक्तिहरूलाई पनि सजेर आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यो खाले प्रभाव तपाईँमा आज विकास हुनेछ। मान्यजनसँग सहकार्य गर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँलाई नेतृत्वगणको सम्मान प्राप्त हुने, नेतृत्वगणको विश्वासको पात्र बन्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छ। सँगसँगै विपक्षीहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा थालेका आँटेका काम कार्यहरूबाट निरन्तर रूपमा तपाईँलाई सफलता मिल्ने सम्भावना पनि देखिन्छ। आफ्ना जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि बेलुकी पख घुमफिरमा पनि निस्कन सक्नुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। आफ्ना दैनिक दिनचर्याका अलावा आज नयाँ सम्झौता पनि गरेर अगाडि बढ्न सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ र आज तपाईँलाई प्रतिभाका काम कार्यमा अथवा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा समेत उच्च स्थान प्राप्तिको योग देखिएको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्, त्यो अवसरमा अगाडि बढ्नु उपयुक्त हुन्छ, बुद्धिमानी हुनेछ। सँगसँगै आज प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो पनि सुल्झनेछ र आजबाट नयाँ सम्बन्ध अझ स्थापित हुने सम्भावना पनि देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। आर्थिक पक्षमा पनि विशेष सुधारको सङ्केत देखिन्छ। समग्रतामा दिन हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नवीन टेक्निक सिक्न पाउनुहुनेछ। आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र व्यवहारमा उतार्दाखेरिमा दीर्घकालीन रूपमा त्यसबाट लाभ र सम्मान प्राप्त गर्न सकिने सङ्केत पनि देखिन्छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू आकर्षण शक्ति बन्नेछ। नेतृत्वगणलाई पनि आफ्नो पक्षमा लिएर अनि निर्णय गराउन सकिने, काम कार्य गराउन सकिने त्यो कला तपाईँमा आज विकास हुनेछ। अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले ग्राहक वर्गलाई सन्तुष्टि दिलाउन सक्नुहुनेछ। तपाईँको त्यो खाले सर्भिस आज रहनेछ। सँगसँगै आय आर्जन पनि राम्रै हुनेछ। नयाँ सम्झौता पनि गरिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटता र सहकार्य गरेर अगाडि बढ्दाखेरिमा यी व्यक्तिहरूसँग विशेष सफलताको योग पनि बनेको छ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही कमजोरी पक्ष थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन रणनीति अपनाएर अगाडि बढ्ने समय रहेको छ र त्यो अनुरूप अगाडि बढ्दाखेरिमा सफल पनि बनिनेछ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सङ्घर्षमूलक रहनेछ र पनि सफलदायी बन्नेछ। तपाईका विरोध गर्ने व्यक्तिहरूसँग मुकाबिला गरेर अनि ती व्यक्तिहरूलाई चित्त बुझाएर अनि आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। लामो समयदेखि कार्यक्षेत्रमा देखिएका विवादहरूलाई अन्त्य गरेर अनि अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। सँगसँगै छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईले गरेको दुःख, तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ र आज तपाईलाई कता कताबाट हर्षको खबर पनि सुन्न पाउनुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा चन्द्रमा ग्रह रहँदा थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। सामाजिक काम कार्यबाट मान सम्मान मिल्ने, नवीन गतिविधि बढाउन मन लाग्ने उत्सुकता पनि जाग्ने आजको दिन रहेको छ। विशेषतः बन्द व्यापार, कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईका लागि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, गरेका क्रियाकलापहरूबाट राम्रो प्रतिफल मिल्ने खाले अवधि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। कोही व्यक्तिहरूले तपाईलाई बीचमा दुःख दिए भन्दैमा काम कार्यबाट पछि नहट्नुहोस्। निरन्तर रूपमा अगाडि बढ्दा तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ र ती विपक्षीहरू कमजोर भएर जाने आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, लगनशील भएर अगाडि बढेको खण्डमा नयाँ चिज सिक्न पाइने, सिकेका टेक्निकहरूलाई प्रयोग गरेर भविष्यसम्म त्यसबाट लाभ उठाउन सकिने खोजमूलक अध्ययन रहने सम्भावना देखिन्छ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू धेरै सङ्घर्ष त गर्नुपर्दछ, धेरै प्रतिस्पर्धा त गर्नुपर्दछ र पनि गरेको सङ्घर्ष, गरेको दुःखको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हासिल गर्ने खाले समय रहेको छ। गरेको लगानी राम्रो ठाउँमा गरिनेछ भने पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट पनि आर्थिक उन्नति गर्न सकिने सम्भावना देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढाव त हुन्छ र पनि त्यस्तो जटिलता नै आज रहने अवस्था देखिँदैन। सुल्झाउन सक्नुहुन्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम चाल्नु र सङ्घर्ष गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मीन राशि जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकन र सँगसँगै आउने अल बटनमा पनि क्लिक गर्नुहोला। हाम्रा नियमित प्रस्तुतिहरू नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।